सम्पूर्णमा नमस्कार। इमाला एजुकेसनको वेबसाइटबाट हामीले क्लासमा कसरी जोडिने, कसरी बिलिङ गर्ने, कसरी पेमेन्ट गर्ने र recorded video, note, material, model सेटहरू कसरी प्र्याक्टिस गर्ने भन्ने विषयमा अथवा लगइन रजिस्टर कसरी गर्ने भन्ने विषयमा आजको यस भिडियोमा म तपाईँलाई जानकारी गराउन गइरहेको छु। सर्वप्रथम तपाईँले आफ्नो मोबाइलको क्रोममा गएर सामान्यतया तपाईँले यहाँनिर लेख्न सक्नुहुन्छ, माथि टपमा पनि देखिरहनु भएको छ। माथि क्रोममा जुनसुकै तपाईँको मोबाइलको क्रोममा जानुहोस्, इमाला एजुकेसन भनेर तपाईँले यो युआरएल imalaeducation.com भनेर सर्च गर्नुहोला, अथवा तपाईँहरूलाई मैले यस भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यसबाट पनि क्लिक गरेर पनि जोडिन सक्नुहुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईँलाई यसरी फाइल चाहिँ वेबसाइट चाहिँ ओपन हुन्छ। यसमा अल क्याटेगोरिजहरू चाहिँ अब यो सबै कुराहरू चाहिँ उल्लेख गरेको छ र क्याटेगोरिजहरू। अब विशेष गरी तपाईँलाई आवश्यक परेको भनेको चाहिँ कुन कोर्सेसको लागि हो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। फ्री नोट्सहरू, शिक्षक लाइसेन्स आयोग, विशेष गरी हामी यहाँ शिक्षक लाइसेन्सको लागि जोडिनेछौँ। लाइसेन्सको लागि चाहिँ जोडिनेछौँ भने त्यसको लागि हामी सर्वप्रथम तपाईँले यहाँ तिन डटमा पनि क्लिक गर्न सक्नुहुन्छ अथवा पहिला रजिस्टर गरेर पनि जोडिन सक्नुहुन्छ। अब यसमा तिन डटमा के के रहेछ नि त भनेर त्यहाँनिर तिन डटमा क्लिक गरिसकेपछि तिनवटा लाइन छ यसमा, राइटको माथि टपमा तिनवटा लाइन, तिनवटा यहाँनिर चाहिँ होरिजेन्टल लाइनहरू छ। त्यसमा चाहिँ तेर्सा लाइनमा चाहिँ क्लिक गर्नुभयो भने यहाँनिर home, courses, quiz, live class, न्युजहरू देखाउँछ। तपाईँले यहाँनिर कोर्सेसमा क्लिक गर्नुभयो भने के के कोर्स छन् त भनेर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर विभिन्न कोर्सहरूको बारेमा तपाईँले यहाँनिर सर र यसरी स्क्रोल गर्दै हेर्न सक्नुहुन्छ। तपाईँ शिक्षक लाइसेन्सको लागि हुनुहुन्छ भने अथवा माथि यो क्याटेगोरीमा पनि यसरी स्क्रोल गरेर पनि हेर्न सक्नुहुन्छ के के छन् भनेर। र तपाईँले यहाँनिर जस्तै सफलताको डायरीमा के के छन् त, सफलताको डायरीमा यसमा तपाईँले इनरोल गर्नुपर्छ है। योभन्दा पहिला तपाईँले रजिस्टर आफ्नो नाम, जिमेल आइडी रजिस्टर गरेर जोडिनुपर्छ। के के छ भिडियोहरू, नोटहरू, यताउता सबै कुराहरू हेर्न सकिन्छ। अथवा सफलताको डायरी भनेको चाहिँ पुराना हाम्रो हिमालय एकाडेमीबाट सफलता पाएका शिक्षक साथीहरूको कुराहरू चाहिँ तपाईँहरूलाई समावेश गरेको छ यस वेबसाइटमा। जस्तै तपाईँ विशेष गरी शिक्षक लाइसेन्सको लागि हुनुहुन्छ भने यो शिक्षक लाइसेन्समा क्लिक गर्ने, क्लिक गरिसकेपछि यहाँनिर तपाईँले हिमालय यो शिक्षक लाइसेन्स तयारी भनेर 3000, अहिले 2000, 3000को क्लास फी हो, 2000 मात्र राखेको छ, छुट गरेर 2000मा। यसमा क्लिक गर्नुभयो भने तपाईँले के गर्नुपर्ने हुन्छ भने यहाँनिर इनरोल गर्नुपर्ने हुन्छ। इनरोल गर्नुको लागि तपाईँले अब के के छन् त भनेर यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै इनरोलभन्दा अगाडि पनि तपाईँले यहाँनिर सबै करिकुलमहरूको ओभरभ्यूहरू च्याप्टर वाइज चाहिँ हेर्न सक्नुहुन्छ होइन। जस्तै हामीले यसरी नै राखिदिएका हुन्छौँ, पिडिएफ, नोटहरू, भिडियोहरू सबै कुराहरू हुन्छ। यसरी चाहिँ शिक्षा ऐन भाग 1, भाग 2 प्रत्येक टपिक वाइज सबै यसरी नै तपाईँले पाउनुहुन्छ। क्लास जसरी अगाडि बढ्छ त्यसरी नै पाउनुहुन्छ। वर्ल्ड सेटहरू, पाठ्यक्रमको बारेमा तपाईँले यहाँनिर पाठ्यक्रम पनि हेर्न सक्नुहुन्छ यहाँ पिडिएफमा क्लिक गरेर। यसमा इनरोल नभएसम्म अथवा तपाईँले लगइन नगरेसम्म, रजिस्टर नगरेसम्म यसमा हेर्न मिल्दैन। अब यो चाहिँ पेमेन्ट नै हो, तपाईँले सेट 1, 2, 3, 4, 12सम्म अहिले पाउनुहुन्छ। कन्टिन्यू 25वटा सेट तपाईँले क्लास निमाविको लाइसेन्स इक्जामसम्म कन्टिन्यू पाउनुहुन्छ। र अब हामीले चाहिँ कसरी इनरोल गर्ने भन्नको लागि चाहिँ तपाईँले सबैभन्दा पहिला रजिस्टर गर्नु पर्यो। अब इनरोल गर्नुको लागि यहाँनिर तपाईँले जिमेल र आइडी पासवर्ड लगइन गर भन्छ होइन। त्यसको लागि तपाईँले यहाँनिर रजिस्टर गर्नुहोस्। रजिस्टरमा तपाईँको आफ्नो यहाँ आफ्नो नाम राख्ने होइन, आफ्नो नाम राख्नुहोस्, फुल नेम राख्नुहोस्, जुन चाहिँ हामीलाई एडमिसन गर्दा दिनुभएको नाम राख्नुहोस्। आफ्नो जिमेल आइडी राख्नुहोस्, जुन जिमेल आइडी तपाईँको जिमेल आइडीमा कोड आउँछ त्यो जिमेल आइडी नै राख्नुहोला। कन्ट्याक्ट नम्बर, तपाईँको नम्बर, फोन नम्बर राख्नुहोस्, जुन तपाईँसँग छ त्यही नम्बर राख्नुहोस्। अनि यहाँनिर पासवर्ड भनेको छ, your password भनेको चाहिँ तपाईँले नबिर्सिने कुनै एउटा पासवर्ड राख्नुहोला। नबिर्सिने कुनै एउटा पासवर्ड तपाईँले एक अर्कोलाई सेयर गर्न हुँदैन र त्यो दुई जुन डिभाइसमा लगइन गर्नुहुन्छ अथवा जुन डिभाइसबाट तपाईँले वेबसाइटमा लगइन गर्नुहुन्छ त्यही तपाईँले युज गर्नुपर्ने हुन्छ। Your password जुन चाहिँ तपाईँलाई रिमेम्बर गर्न सक्ने अथवा सम्झन सक्ने खालको चाहिँ स्ट्रङ पासवर्ड चाहिँ राख्नुहोला। त्यसपछि साइनअप गरिसकेपछि तपाईँले यो पासवर्ड सबै कुरा गरिसकेपछि साइनअप गरिसकेपछि तपाईँलाई ओटिपी कोड आउँछ, त्यो ओटिपी कोडलाई कनेक्ट गर्नुपर्छ साथीहरू। मैले अहिले यहाँनिर ओटिपी कोडको प्रयोग गरेन, तपाईँले सजिलै गर्न सक्नुहुन्छ, त्यसमा समस्या हुँदैन। मैले अलरेडी आइडी छ त्यसैले लगइन गर्छु। मैले यहाँनिर अलरेडी मैले आइडी कनेक्ट गरिसक्छु। यसमा जस्तै लगइन गरिसकेपछि यसरी ओपन हुन्छ। लगइनमा चाहिँ तपाईँको जिमेल आइडी राख्ने, तपाईँले बनाउनु भएको पासवर्ड, जुन पासवर्ड बनाउनु भएको छ त्यो पासवर्ड राख्नु होला।
र त्यसपछि लगइन गरिसकेपछि तपाईँलाई यसरी देखाउँछ हैन, यसरी देखाउँछ अथवा तपाईँको ड्यासबोर्डहरू देखाउँछ। यहाँनिर ड्यासबोर्डमा के के छ भनेर यहाँ सबै कुराहरू, नाम सबै कुराहरू, तपाईँको फोन नम्बर सबै कुराहरू देखाउँछ यसमा है। तपाईँले पर्चेस गरेको तपाईँका कोर्सहरू के के छ अनि तपाईँका मोक टेस्टहरू अथवा के के छन् त लाइभ क्लास सबै कुराहरू देखाउँछ यसमा। अब यसको लागि चाहिँ तपाईँले पर्चेस गर्नको लागि कोर्समा जानुहोस्। अब तपाईँ पेमेन्ट गर्नको लागि अथवा लगइन गरेर पनि हेर्न सक्नुहुन्छ। यहाँ फ्री नोट्सहरू के के छन् यसमा डाइरेक्टली इनरोल गरेर पनि हेर्न सक्नुहुन्छ। जस्तै यहाँ क्विज फ्री नोट्स भनेर चाहिँ यसमा पेमेन्ट गर्नुपर्ने, कुनमा पेमेन्ट गर्नुपर्ने, कुनमा फ्री पनि हुन्छ। र अब यहाँनिर हाम्रो कस्तो हुन्छ भने विशेष गरी तपाईँहरूलाई मैले यहाँनिर कोर्सेसमा गएँ। कोर्सेसमा गइसकेपछि तपाईँले यहाँनिर शिक्षक लाइसेन्सको लागि चाहिँ तपाईँले एडमिसन गर्नुपर्यो। यो शिक्षक लाइसेन्सको मात्र भयो, यसमा चाहिँ इनरोल गर्नुपर्यो। इनरोल गरिसकेपछि तपाईँको यहाँनिर पेमेन्ट भन्ने अप्सन आएको छ, यहाँ पेमेन्टमा क्लिक गर्ने हो। पेमेन्ट गरिसकेपछि तपाईँलाई यहाँनिर फ्री नोट्सको मैले सेभ गरेको थिएँ, इनरोल गरेको थिएँ, जुन जुन इनरोल गरेँ त्यो देखाउँछ। इनरोललाई चाहिँ ब्याक गर्न पनि सक्नुहुन्छ। अब यसमा पेमेन्टको लागि क्युआर कोड छ, तपाईँले यहाँ देख्नु भएको छ। यो क्युआर कोड छ, यो क्युआर कोडमा तपाईँले पैसा पठाउन सक्नुहुन्छ। र त्यसपछि मलाई चाहिँ यसमा तपाईँले यो 9819172987 9862867206 को वाट्सएपमा तपाईँले पठाउनुहोला, सेन्ड गर्नुहोला। अनि सेन्ड गरिसकेपछि हामीले तपाईँको जिमेल आइडी सबैलाई हामी चाहिँ एप्रुभ गरिदिन्छौँ। र एप्रुभ गरिसकेपछि तपाईँ आफ्नो फाइलहरू देख्नुहुन्छ। जस्तै म यहाँनिर तपाईँहरूलाई देखाउँछु, यहाँनिर जस्तै मैले चाहिँ यहाँनिर मेरो प्रोफाइलमा मेरो एक्टिभिटिज अथवा यहाँनिर देखाउँछु। जस्तै सबै कुराहरू चेन्ज गर्न सबै कुराहरू सक्नुहुन्छ यसमा। जस्तै मैले शिक्षक लाइसेन्स नोट भनेर यसरी कम्प्लिट गरेको थिएँ, मैले यसरी कन्टिन्यू रिडिङ भनेर आइहाल्छ, यसमा कन्टिन्यू रिडिङ भनेर आउँछ होइन। शिक्षक लाइसेन्स नोट तपाईँहरू अब नोटहरू पनि चाहिँ पर्चेस पनि गर्न सक्नुहुन्छ, जुन गेस्ट पेपर अन्तर्गत रहेका सबै नोटहरू होइन। यसरी नै तपाईँहरूले रेकर्डेड भिडियो नोट सबै कुराहरू पाउनुहुन्छ। यहाँ डिस्कसनमा आफ्नो च्याट, यसमा आफ्नो कमेन्टहरू पनि छोड्न सक्नुहुन्छ, केही समस्या पऱ्यो भने नत्र कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसरी तपाईँले सबै नोटहरू सबै कुराहरू यसरी हेर्न सक्नुहुन्छ। सेम त्यसरी नै त्यहाँ पनि कनेक्ट हुन्छ साथीहरू है। मैले अहिले यहाँ एप्रुभ उताबाट एप्रुभ गरेको छैन त्यसको, त्यही भएर देखाइनँ। यसरी सबै नोटहरू सबै कुराहरू तपाईँले सजिलै पाउनुहुन्छ। अब यो मोडल सेटका नोटहरू सबै कुराहरू चाहिँ मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ। जस्तै अब मोडल सेट जस्तै यहाँ नोटहरू छ होइन, मोडल सेटहरू छ, कसरी प्र्याक्टिस गर्ने भने जस्तै सेट 3मा मैले यहाँ क्लिक गरेँ, यसमा क्लिक गर्नुभयो भने मजाले क्लिक गरिसकेपछि यहाँनिर क्लिक लिङ्क भनेर छ, यो क्लिक लिङ्कमा क्लिक गर्ने, माथि क्लिक लिङ्कमा क्लिक गरिसकेपछि यहाँ इक्जाम नोटहरू, इक्जाम लिङ्क, एड्रेस राख्ने, नाम राख्ने अनि फोन नम्बर राख्ने अनि नेक्स्ट गरिसकेपछि अन्त्यमा सबमिट गर्नु होला। सबमिट गरिसकेपछि सबै कुराहरू आइहाल्छ। जस्तै मैले पोखरा भनेर राखेँ र कन्ट्याक्ट नम्बर राखेँ होइन, 9819172987 भनेर मैले राखेँ। अनि त्यसपछि यहाँनिर नेममा चाहिँ मैले विष्णु भनेर राखेँ। अनि त्यसपछि जस्तै यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि यी सम्पूर्ण क्वेसनहरू आउँछ, यसमा क्लिक गर्दै अगाडि बढ्ने हो, यसमा क्लिक गर्दै अगाडि बढ्ने हो र अन्तिममा हामीले सबमिट नेक्स्टमा छ होइन, नेक्स्टमा नआएसम्म गर्नुहोला। यो पुरानो सेटमा रहेको छ, यसमा के लेख्नु पर्दैन, ठिक छ भने ठिक छ भनेर लेख्नुहोस् होइन। अब यस नो अलरेडी भनेर लेख्नुहोस्, तपाईँ अलरेडी जोइन हुनुहुन्छ भने सबमिट गर्ने। सबमिट गरिसकेपछि तपाईँलाई यहाँ भ्यू स्कोर भनेर देखाउँछ। भ्यू स्कोरमा चाहिँ यसमा क्लिक गरिसकेपछि तपाईँले कति स्कोर आयो, के आयो, कुन मिल्यो मिलेन सबै कुराहरू चेक गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो गुगल फर्मबाट तपाईँहरूले यो सिस्टम लगइन छ र डाइरेक्टली तपाईँले अन्य कुनै कुनै मोडल सेटहरू हाम्रो डाइरेक्ट पनि हुन्छ। जस्तै यहाँनिर मोडल सेट 1मा क्लिक गरेँ, यसमा क्लिक गरिसकेपछि यहाँनिर स्टार्ट क्विजमा क्लिक गर्नुहोला। स्टार्ट क्विजमा क्लिक गरिसकेपछि तपाईँले यहाँ क्वेसन पढ्ने, कुन ठिक छ त्यसमा क्लिक गर्ने, क्लिक गर्दै अगाडि बढ्ने। यसरी चाहिँ तपाईँको माथि टाइम सेट पनि हुन्छ, टाइम स्टार्ट हुन्छ। यसरी चाहिँ कन्टिन्यू तपाईँले अगाडि बढ्दै जानुहोला। यसरी नै अगाडि नै बढ्ने, तपाईँको टाइम सबै कुराहरू स्टार्ट हुन्छ। अब सबैभन्दा पहिला तपाईँले लगइन गर्न जानु पऱ्यो। लगइन गर्नुभयो भने पर्चेस गरेर त्यसमा समस्या हुँदैन। हामीलाई कल गर्नुभयो भने तपाईँले लगइन गर्नुभएको नाम, डिटेल, जिमेल आइडी पठाउनु भयो भने हामीले इन्ट्री गरिदिन्छौँ। इन्ट्री गरिसकेपछि तपाईँले मजाले त्यसैबाट लाइभ क्लासहरू सबै कुराहरू जोडिन सक्नुहुन्छ। लाइभ क्लासको लागि तपाईँको यस्तो लाइभ क्लास भनेर देखाइरहेको हुन्छ, माथि बिलिङ भनेर देखाइरहेको हुन्छ। लाइभ स्टार्ट हुने बित्तिकै रेड देखाइहाल्छ। अब यसमा जस्तै लाइसेन्स क्लासको छ भने जस्तै यहाँ टाइमिङ देखाउँछ, कति बजेदेखि छ, कुन सरको क्लास छ, के छ, सबै कुराहरू यहाँनिर देखाइहाल्छ। त्यसैमा क्लिक गरेर जोडिने हो तपाईँहरूले। जस्तै इनरोलमा अलरेडी हाम्रो इनरोल यसमा इनरोल छ होइन। जस्तै इनरोल गरिसकेपछि तपाईँले यसरी नै माई कोर्समा क्लिक गर्यो भने यहाँ लाइसेन्स क्लास भनेर आइहाल्छ। यसमा क्लिक गर्ने हो, टाइम भएको बेला क्लिक गर्ने, अहिले गरेर हुँदैन होइन। तपाईँको जहाँनिर भयो यहाँनिर त्यहाँनिर क्लिक गर्ने। यहाँनिर जोइन लाइभ क्लास भन्ने अहिले स्टार्ट नै छैन, मिटिङ स्टार्ट छैन होइन। यो 8 बजेर 17 मिनट जस्तै 7 बजे जति हाम्रो टाइमिङ तपाईँहरूलाई यसरी नै आउँछ। अनि जोइन क्लासमा क्लिक गरिसकेपछि अब क्लास टाइम भनेको हाम्रो 7 बजेदेखि 9 बजे हो। 7 बजे तपाईँले यहाँनिर रातो देखाइहाल्छ क्लास स्टार्ट छ भने। अनि जोइन लाइभ क्लासमा क्लिक गर्ने अनि तपाईँको live class automatic directly join भइहाल्छ। ल, यतिसम्म तपाईँले गर्नुभयो भने सबै कुराहरू बुझिन्छ। अरू केही नबुझेको कुराहरू छ भने कमेन्टमा गर्नुहोला।